एफिसी 2 अध्यायको 11 पद। यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई बेखतनाका मान्थे। याद राख, तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। अनि कसरी भयो त नजिक? 14 पदमा बताउँछ, किनकि उहाँ भनेको ख्रीष्ट नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ र छ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकालाई मिलापको सुसमाचार सुनाउनुभयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। अब आजको वचनको खण्ड सुरु हुन्छ 19 पददेखि लिएर 22 पदमा। प्रेरित पावलले यसरी बताउँछन्, यसरी त्यो भएको कारण, मिलापमा आएको कारण, ख्रीष्ट हाम्रो शान्ति भएको कारण, त्यो मिलापको सुसमाचार सुनाएको कारण। अब 19 पद भन्छन्, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर के हौ त? यहाँ फेरि पछाडि बताउँछ, तर सन्तहरूसँग तिमी सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्य भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। अनि 21 पद, उहाँमा भनेको ख्रीष्टमा, येशूमा पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै मन्दिर, एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। अनि 22 पद के हुन्छ त्यसको नतिजा? अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। आमेन। तपाईहरूले अहिलेसम्म आफ्नो नजरमा देख्नु भएको छ होला धेरै ठुला भवनहरू, दरबारहरू, अझ अर्को शब्द मन्दिरहरू पनि देख्नु भएको छ होला। कति ठुला ठुला बनेका हुन्छन्। आज यदि काठमाडौँ दिल्लीतिर जानुभयो भने यसरी माथि हेर्नुपर्ने हुन्छ, टोपी लगाएको दाजुभाइको टोपी नै खस्छ, त्यति अग्ला बनाएको हुन्छ। तर ती बनाउनको लागि, ती ठुला भवनहरू, बिल्डिङहरू, अपार्टमेन्टहरू बनाउनको लागि इट्टा प्रयोग गरिन्छ, बालुवा प्रयोग गरिन्छ, ब्लक प्रयोग गरिन्छ, सिमेन्टहरू प्रयोग गरिन्छ। ती निर्जीव वस्तुहरूलाई राखेर त्यो बिल्डिङ बनाएको हुन्छ। तर तपाईँलाई थाहा छ, परमेश्वरले आज पनि आफ्नो भवन बनाउँदै हुनुहुन्छ। तर उहाँले यी निर्जीव वस्तुहरू, थोकहरू, इट्टा, सरिया, बालुवा, ढुङ्गा प्रयोग गर्नुहुन्न, तर जीवित पत्थर युज गर्नुहुन्छ, जीवित चट्टानहरूलाई उहाँले युज गर्नुहुन्छ। र आज पनि त्यो निर्माण हुँदैछ प्रभुको मण्डली, प्रभुको शरीर भने ती जीवित चट्टानहरू, जीवित पत्थरहरू, जीवित ढुङ्गाहरू को हुन् त? कसरी उहाँले निर्माण गर्नुहुन्छ? कसरी तिनलाई मिलापमा ल्याएर आफ्नो भवनलाई पुरा गर्नुहुन्छ त? हामी आजको वचनबाट हेर्नेछौँ, जुन प्रेरित पावलले एफिसी 2 अध्यायको 19 पददेखि लिएर 22 पदमा बताउँदछन्। त्यसकारण आजको वचनको मुख्य विषय रहेको छ कि ख्रीष्टले हामीलाई उहाँको शरीरमा ल्याउँदाको परिणामलाई जानु। ख्रीष्टले तपाईँ र मलाई उहाँको शरीरमा ल्याउनु भएको छ। अनि उहाँको शरीरमा ल्याइसकेपछि को परिणाम के आयो त? जुन कुरा हामीले गएको हप्तामा हेरेका थियौँ कि पद 14 देखि लिएर पद 18 सम्म ख्रीष्टले कसरी ल्याउनु भएको थियो भन्ने कुरा त्यहाँनिर बताएको थियो प्रियहरू। त्यसकारण पद 19 मा प्रेरित पावल यसरी सुरु गर्छन्, अब तिमीहरू, यसरी अब तिमीहरू, अझ यस कारण अब, त्योभन्दा पहिला केही कुरा थियो। त्योभन्दा पहिला उनीहरू कस्ता थिए? 12 पद अनुसार उनीहरू बिराना थिए, निराशा थिए र यस संसारमा परमेश्वर रहित र ख्रीष्ट रहित थिए अन्य जाति विश्वासीहरू। तर अब उनीहरू आएका छन्। अब उनीलाई ख्रीष्टले आफ्नो कलवरीको क्रुसको कार्य र मेलमिलापको सुसमाचारद्वारा मण्डलीमा ल्याउनु भएको छ, उहाँको शरीरमा ल्याउनु भएको छ। भने त्यो ल्याइसकेपछि अब तिनीहरूको परिणाम नतिजा के भयो त? मण्डलीमा आइसकेपछि, त्यो शरीरमा ल्याइसकेपछि, त्यो मिलापको सुसमाचार सुनाइसकेपछि, ख्रीष्टले गर्नुभएको कार्यद्वारा उनी दुवैलाई एक बनाइसकेपछि अब के परिणाम, के नतिजा ल्याए त भन्ने कुरा यहाँनिर प्रेरित पावलले बताउँदैछन्। उनी भन्दछन् यसरी अब तिमीहरू, यो अन्य जातिहरूलाई बताउँदैछन् कि ख्रीष्टले उहाँको शरीरमा ल्याइसक्नुभयो, अब परिणाम के भयो भन्ने कुरा हामी आजको खण्डबाट हेर्न गइराखेका छौँ। हामी दुईवटा नतिजा, दुईवटा परिणाम हेर्नेछौँ कि ख्रीष्टले हामीलाई उहाँको शरीरमा ल्याउँदाको परिणाम, उहाँले ल्याउनु भयो अनि ल्याइसकेपछि के नतिजा, के रिजल्ट आयो त। हामी दुईवटा कुरा आजको वचनबाट हेर्न गइराखेका छौँ, जुन हामी 19 पददेखि हेर्न गइराखेका छौँ। पहिलो कुरा हामी पद 19लाई हामी दुई भागमा गर्नेछौँ, क र ख भनेर। अनि पहिलो कुरा हामी हेर्नेछौँ, हामी सङ्गी नागरिक भएका छौँ भन्ने कुरा 19 पदको कमा हेर्नेछौँ। अनि हामी दोस्रो कुरा हामी हेर्नेछौँ कि हामी उहाँका परिवार, उहाँका सन्तान भएका छौँ भन्ने कुरा चाहिँ हामी दोस्रो 19 पदको खदेखि लिएर 22 पदसम्म हामी हेर्नेछौँ। हामी पहिलो कुरा हेर्नेछौँ, हामी सङ्गी नागरिक भएका छौँ। यहाँनिर प्रेरित पावलले ती अन्य जातिहरूलाई अब तिमी बिराना भएनौ, अब तिमी परमेश्वरदेखि टाढा छैनौ, ख्रीष्टदेखि टाढा भएका छैनौ, ख्रीष्टले गर्नुभएको कार्य र उहाँले दिनुभएको मेलमिलापको सुसमाचारद्वारा तिमी परमेश्वरमा आइसकेका छौ, तिमी ख्रीष्टमा आएका छौ, किनकि उहाँ नै त्यो शान्ति हुनुहुन्थ्यो र त्यो विभाजन ल्याउने, त्यो जातीय विभाजन, यहुदी र अन्य जाति, यहुदी र गैर यहुदीलाई जो विभाजन ल्याउने पर्खाललाई उहाँले भत्काइदिनु भयो, तोडिदिनु भयो भन्ने कुरा हामीले गएको हप्तामा हेरेका थियौँ। त्यसकारण अब तिनीहरू चर्चमा एउटै मण्डलीमा आए, कुन अन्य जाति पनि अनि यहुदीहरू पनि एउटै भए। अब त्यो एउटै भइसकेपछि अब उनीले नयाँ पहिचान पाए, नयाँ आधार पाए, नयाँ आइडेन्टिटी पाए। त्यो कुरा यहाँनिर प्रेरित पावलले उनले पाएको, उनीमा त्यो भएको निर्माण जो परिणाम छ त्यसलाई उनी बताउन खोज्दैछन्। हेर्नुहोस् त पद 19 यसरी सुरु हुन्छ, अब तिमीहरू विदेशी र प्रवासी होइनौ। यहाँनिर के होइनौ भन्ने कुरा बताएको छ। पहिला उनी ख्रीष्टदेखि टाढा थिए, परमेश्वरदेखि टाढा थिए, इजरायली नागरिक हकदेखि टाढा थिए, बिराना थिए, आशाविहीन थिए, संसारमा परमेश्वर रहित थिए, परमेश्वर बिना थिए। तर अब तिनी यसो भएनौ। के भएनौ? तिमी विदेशी पनि भएनौ र प्रवासी पनि भएनौ। अब यो विदेशी र प्रवासी भनेको के हो? विदेशी भनेको हामीलाई थाहा छ, फरेनर होइन। कहिलेकाहीँ हाम्रो साथीहरू पनि आउनुहुन्छ अनि तपाईँले पनि कोही अन्त जानुभयो भने देख्नुहुन्छ फरेनरहरू जो अरू देशको नागरिक हुन्, हाम्रो देशमा घुम्नलाई आएका हुन्छन्, केही समयको लागि आएका हुन्छन्, उनीसँग कुनै पनि देशको नागरिक हक हुँदैन। भन्न खोजेको जहाँ आएका छन् त्यो देशको नागरिक हक हुँदैन, उनी अरूको देशको मानिस हुन् र यहाँ आएका हुन्छन् अनि ती केही समयको लागि आएका हुन्छन्। हामी तिनीलाई फरेनर भन्छौँ अथवा विदेशी भनेर भन्दछौँ। त्यति मात्र होइन, यहाँनिर प्रवासी भन्ने शब्द प्रयोग गरिएको छ। अनि प्रवासी भन्नाले परदेश। अब हाम्रो धेरै नेपाली दाजुभाइहरू विदेशमा हुनुहुन्छ, परदेशमा गएको छ छोरा भनेर भनिन्छ। परदेशमा गएको केही समयको लागि आफ्नो देश, आफ्नो समाज, आफ्नो परिवार छोडेर केही समयको लागि बस्नलाई गएको, त्यहाँनिर सधैँ बस्नलाई त्योसँग कुनै कानुनी आधार हुँदैन, केही समयको लागि बसेको हुन्छ। अनि त्यो शब्द यहाँनिर कसको लागि प्रयोग गरिएको छ? अन्य जातिहरूको लागि, जो एक समयमा थिए तर अब छैनन्। हेर्नुहोस् त, तिमीहरू विदेशी र प्रवासी होइनौ, अब होइनौ। तर एक समयमा उनी इजरायली नागरिक हकबाट टाढा थिए, परमेश्वरदेखि टाढा थिए, ख्रीष्टदेखि टाढा थिए, सुसमाचारदेखि टाढा थिए। तर अब चाहिँ तिमीहरू होइनौ। यहाँनिर यो होइनौ भन्ने शब्द चाहिँ महत्त्वपूर्ण छ। होइनन्, उनी विदेशी पनि होइनन्, उनी प्रवासी पनि होइनन्। के हुन् त? हेर्नुहोस् त 19 पद, तर यो एकदम महत्त्वपूर्ण शब्द छ। यो तर हामीले जुन 2 अध्यायबाट नै हेरिराखेका छौँ, यहाँनिर 2 अध्यायको 4 पदमा पनि तिमीहरू यस्तो यस्तो आफ्नो पाप र अपराधमा मरेका थियौ, संसारदेखि टाढा थियौ, क्रोधका सन्तान थियौ, तर परमेश्वर भनेर 2 अध्यायको 4 पदमा बताएको छ। तर परमेश्वर जो कृपाको धनी हुनुहुन्छ, यसले उल्टो डाइरेक्सन, उल्टो नतिजातिर ल्याउँदछ।
अनि जुन कुरा हामीले 13 पदमा पनि हेरेका थियौँ, तिमीहरू यी कुराहरूमा टाढा थियौ, तर अब ख्रीष्टले नजिक ल्याउनु भएको छ भन्ने कुरा हेरेका थियौँ। भने चाहिँ एक समय ती विगतका जीवन, विगतमा तिनीहरूको अवस्था यस्तो थियो प्रियहरू, विगतमा तिनीहरू टाढा थिए। कोदेखि? परमेश्वरदेखि टाढा थिए, बिराना थिए, आशाविहीन थिए र संसारमा परमेश्वर रहित थिए। तर अब ख्रीष्टको कार्य र मेलमिलापको सुसमाचारले उनी त्यो पहिलाको अवस्थामा छैनन्, उनी नयाँ, यहाँनिर उनीमा त्यो ख्रीष्टले मेलमिलापको सुसमाचार अनि उहाँको कार्यद्वारा उनको जीवनमा नयाँ परिणाम आयो, उनी सङ्गी नागरिक भए। हेर्नुहोस् त, सन्तहरूसँग तिमी सङ्गी नागरिक भएका छौ भनेपछि यहाँनिरबाट हामीले पहिलो बुँदा हेर्दैछौँ कि उनी सङ्गी नागरिक भएका छन्। कुन? अन्य जातिहरू, जससँग हामी पनि अन्य जाति नै हौँ, हामी पनि त्यो ख्रीष्टसँग सङ्गी नागरिक, यहाँनिर सङ्गी नागरिक भएका छौँ भन्ने कुरा बताएको हामी देख्दछौँ। यहाँनिर सन्त यो शब्दलाई हेरौँ त, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक भएका छौ। हामी 19क क यहाँसम्म हामी हेर्नेछौँ पहिलो बुँदा कि हामी सङ्गी नागरिक भएका छौँ। यहाँनिर तपाईँले हेर्नुभयो भने सन्तहरूसँग, यहाँनिर सन्त भन्ने शब्द प्रयोग गरेको छ, जुन शब्दको अर्थ हुन्छ छुट्याएको, कुनै उद्देश्यको लागि अलग गरिएको, पवित्र बनाइएको। अनि यी इजरायली जातिहरूलाई परमेश्वरले आफ्नो महिमाको लागि अलग बनाउनु भएको थियो। संसारमा उनीहरूलाई व्यवस्था दिनुभएको थियो, आफ्नो महिमा देखाउनु भएको थियो, अगमवक्ताहरू दिनुभएको थियो र यी इजरायलीहरूलाई उहाँले त्यो अलग बनाउनु भएको थियो, सन्तहरू बनाउनु भएको थियो। सँग तिमीहरू सङ्गी नागरिक भएका छौ। अन्य जातिहरू परमेश्वरले अलग बनाउनु भएका जातिसँग उहाँले मेलमिलापको सुसमाचार र ख्रीष्टको कार्यद्वारा एउटै बनाउनु भयो, मण्डलीमा ल्याउनु भयो, चर्चमा ल्याउनु भयो र सङ्गी नागरिक, उनीको नागरिक हक बराबरको तिनीलाई नागरिक बनाउनु भयो। येशू राजा हुनुभयो, येशू राजा हुनुहुन्छ र उहाँले त्यो राज्यमा तिनीहरूलाई ल्याउनु भयो उहाँको कार्य र मिलापको सुसमाचारद्वारा। प्रियहरू, अब उनी टाढा भएनन्, उनी बिराना भएका छैनन्, आशा रहित भएका छैनन्, उनी ख्रीष्टबाट टाढा भएका छैनन्, तर ख्रीष्ट उनीहरूको राजा हुनुभएको छ अनि उनी ख्रीष्टका प्रजा भएका छन्। उनलाई सम्झाउँदैछन् प्रेरित पावलले, भन्दैछन्, याद गर भन्दैछन् कि तिमीहरू अब सन्तसँग सङ्गी नागरिक भएका छौ भनेर। उनी अब इजरायलीसँग एकैमा उनी आए। उनी अन्य जाति विश्वासी र यहुदी जाति विश्वासी अब एउटै भए, सङ्गी सहभागी भए, उनीहरूको एक उहाँले बनाइदिनु भयो। उहाँले त्यो आफ्नो राज्यको नागरिक बनाउनु भयो। यो साधारण कुरा होइन प्रियहरू। यो नागरिक, ख्रीष्टको नागरिक, परमेश्वरको राज्यको नागरिक बन्नु कुरा साधारण होइन। किनकि जुन देशको जब हामी नागरिक बन्छौँ, हामीले देशबाट पाउने अधिकार पाउँछौँ। हामी कुनै देशको नागरिक बन्छौँ, राज्यबाट सेवा सुविधाहरू पाउँदछौँ, हामी राज्यमा बस्ने अधिकार, सुरक्षा सुविधाहरू पाउँदछौँ। जुन कुरा हाम्रो देश नेपालले पनि दिन्छ, शिक्षा दिन्छ, स्वास्थ्य दिन्छ, पोलियो थोपा दिन्छ, दादुराको सुईहरू लगाइदिन्छ। यो राज्यले दिने सेवा र सुविधा हो, कारण हामी नेपाली भएको हुनाले। यदि हामी नेपाली नागरिक नभएको भए हामीले यी सेवा र सुविधा पाउने थिएनौँ, हामी विदेशी हुने थियौँ। त्यसकारण यो जुन देशको नागरिक छ त्यो व्यक्तिले मात्र त्यो राज्यको अधिकार, सेवा र सुविधा पाउँदछ। र यिनीलाई, यी अन्य जातिलाई पनि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा, कलवरीको क्रुसको कार्यद्वारा र मेलमिलापको सुसमाचारद्वारा अब एउटैमा ल्याउनु भयो र आफ्नो नागरिक बनाउनु भयो। एक समय उनी इजरायली नागरिक हकबाट टाढा थिए। हेर्नुहोस् त 12 पदमा इजरायली नागरिक हकबाट टाढा थिए, तर अब उनी इजरायली नागरिकमा गनिए। अब उनी परमेश्वरको नयाँ राज्यमा उनी सहभागी भए। प्रियहरू, यो नागरिकले पाउने अधिकार, सेवा र सुविधा धेरै महत्त्वपूर्ण छ। जुन देश विकसित छ त्यसको नागरिकता पनि त्यत्तिकै महत्त्वपूर्ण र भ्यालु हुन्छ, त्यसलाई त्यत्तिकै के भन्छन्, महत्त्वपूर्ण मानिन्छ। त्यसकारण त हाम्रो गरिब देशको हाम्रो दाजुभाइहरू अमेरिका, दिदीबहिनीहरू पनि अमेरिका, अस्ट्रेलिया होइन, जुन विकसित भएका देशहरू छन् त्यहाँ जानको लागि ठुलो पैसाहरू खर्च गर्छन्, आफ्नो ज्यान जोखिममा पारिदिन्छन्। किनकि उनी त्यहाँनिर त्यो देशको, अमेरिकाको, अस्ट्रेलियाको नागरिक बने भने मेरो भविष्य सुरक्षित हुनेछ, मेरा सपनाहरू पुरा हुनेछन्, र त्यो देशमा पाइने नागरिक हक मैले पाउनेछु, मेरा छोराछोरीको, मेरा परिवारको भविष्य, करियर, सपना पुरा हुनेछ भनेर उनीहरू सोच्छन् र उनी लागि परेका पनि हामी देख्दछौँ प्रियहरू। तर त्यहाँ पनि समस्या छ, त्यहाँ पनि उनले सोचे जस्तो चाहिँ छैन, किनकि यो नागरिकता जुन नागरिकले पाउने हक त्यो राज्यले दिन्छ। पुरा यो नयाँ करारको समयमा पनि रोमी नागरिकता एकदमै महत्त्वपूर्ण थियो। मानिसहरू त्यो रोमी नागरिक भएको कारण उनले ठुलो करको छुट पाउँदथे, त्यसलाई ठुलो उपलब्धिको रूपमा लिइन्थ्यो र त्यो किनबेच पनि हुन्थ्यो। जन्मिँदै पनि त्यो देशको नागरिक भएर जन्मिन्थ्यो र यदि बाहिरको व्यक्ति पनि आउन चाहन्छ भने पैसा तिरेर त्यो नागरिक बन्न सक्छ। तर विश्वासीहरूको नागरिकता पैसामा छैन प्रियहरू, जो किनेर पाउँदैन, त्यो त राजा ख्रीष्टले दिनुहुन्छ। जुन कुरा फिलिपी 3 अध्यायको 20 पदमा प्रेरित पावलले भन्दछन्, तिमीहरूको नागरिकता त स्वर्गमा राखिएको छ र त्यहाँबाट आउनुहुने ख्रीष्टले तिमीलाई त्यो नागरिकता दिनुहुनेछ। तिमीहरूको नागरिक स्वर्गमा सुरक्षित राखिएको छ, ख्रीष्ट तिम्रो राजा हुनुहुन्छ र तिमीहरू त्यो स्वर्गीय नागरिक भएका छौ। तिमीहरू स्वर्गका हौ, पृथ्वीका होइनौ, तिमीहरूको नागरिकता स्वर्गमा छ भनेर त्यहाँनिर प्रेरित पावलले फिलिपी 3:20 बताउँदछन्। प्रियहरू, हामी स्वर्गीय नागरिक हौँ। हो, हामी यहाँनिर हाम्रो पृथ्वी, हामी बसिराखेको ठाउँमा हामी केही समय छौँ, हामी एक दिन स्वर्गीय नागरिक बन्नेछौँ। हामी स्वर्गीय देशमा, त्यो बादल पारीको देशमा जानेछौँ। यहाँ हामी परदेशी छौँ, किनकि हाम्रो डेरा हो यो, डेरामा बस्ने मान्छे परदेशी हो। यहाँ हाम्रो लागि परदेशी हो, तर हाम्रो असल राज्य, हामी त स्वर्गीय नागरिक हौँ जुन ख्रीष्टले दिनुभएको छ। हामी पृथ्वीमा हुँदा मात्रै विदेशी छौँ, प्रवासी छौँ, तर ख्रीष्टमा हुने चाहिँ फेरि विदेशी र प्रवासी छैनन्। उनीहरूको नागरिकता पक्का भइसकेको छ, उहाँबाट आउनुहुने राजाले अलरेडी दिइसक्नु भएको छ, जुन स्वर्गीय नागरिकता हो, जुन अमेरिकन, अस्ट्रेलिया, जापानिज, कोरियन यी सबै नागरिकता भन्दा एकदम कसैसँग तुलना गर्न सकिँदैन। यस्तो नागरिक कसले बनाउनु भएको छ? ख्रीष्टले बनाउनु भएको छ प्रियहरू। त्यसकारण ख्रीष्टमा हुनेहरूको मात्र यो नागरिकता सुरक्षित छ प्रियहरू, ख्रीष्टमा हुनेहरूको छैन। त्यसकारण त्यो ख्रीष्टमा हुनेहरूलाई प्रेरित पावलले 1 अध्यायको 3 पदमा बताउँदछन् कि जसले हामीलाई स्वर्गीय स्थानमा हरेक आत्मिकी आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। त्यो ख्रीष्टमा भएको व्यक्तिले त्यो स्वर्गीय नागरिकको हक पाएको छ, सुरक्षा पाएको छ, पाप क्षमा, उद्धार, मुक्ति, अनन्त जीवन पाएको छ। जो ख्रीष्टमा छ त्यसको नागरिकता सुरक्षित छ प्रियहरू। यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ रमाउनुहोस्, आनन्दित हुनुहोस्, किनकि हामी एक दिन बादल पारीको देशमा जानेछौँ, स्वर्गीय देशमा जानेछौँ, राजासँगै बस्नेछौँ, एउटै टेबलमा हामी खानेछौँ प्रियहरू। त्यस्तो मौका कसले दिनुभएको छ? ख्रीष्टले दिनुभएको छ। यो हाम्रो लागि उत्साहको कुरा हो, आनन्दको कुरा हो। एक समय हामी उहाँका प्रजा थिएनौँ, हामी त पाप र हाम्रो अपराधले गर्दा क्रोधका, हामी शैतानका सन्तान बनेका थियौँ। तर ख्रीष्टले जुन कलवरीको क्रुसमा कार्य गर्नुभयो, मेलमिलापको सुसमाचार तपाईँ र मलाई दिनुभयो र उहाँले हामीलाई स्वर्गीय देशको नागरिक पनि बनाउनु भएको छ प्रियहरू। त्यसकारण तपाईँको आशा, तपाईँको भरोसा त्यो स्वर्गीय नागरिकतामा राख्नुहोस्, या संसारमा हुने सेवा सुविधामा होइन प्रियहरू। त्यति मात्र होइन, हामी ख्रीष्टमा विश्वास गर्नेहरूले यो नागरिकताको सुरक्षित छ, हामीलाई ख्रीष्टले पक्का गरिसक्नु भएको छ। तर यदि तपाईँ ख्रीष्टमा हुनुहुन्न भने तपाईँमा फेरि यो आशा छैन प्रियहरू। तपाईँमा ख्रीष्टमा नहुनेहरूको लागि यो आशा छैन। त्यसकारण तपाईँले यो स्वर्गीय नागरिक, हेर्नुहोस् त, सङ्गी नागरिक हुने चाहना गर्नुहोस् र त्यसको निम्ति तपाईँ चर्चमा मात्र होइन, तपाईँ ख्रीष्टमा आउनु जरुरी छ। तपाईँ यहाँ आज हामीसँग उपस्थित हुनुहुन्छ, प्रभुलाई धन्यवाद भएको होस्, तर हामी चाहन्छौँ तपाईँ स्वर्गीय देशमा पनि तपाईँ र हाम्रो उपस्थिति भएको होस् र त्यसको निम्ति तपाईँ आफू राजा कहाँ आउनु जरुरी छ, राजा ख्रीष्ट कहाँ आउनु जरुरी छ, उहाँ कहाँ आउनुहोस् र ख्रीष्टमा आफ्ना पापहरू पश्चाताप गर्नुहोस् र उहाँमा आफ्नो जीवन समर्पित गरिदिनुहोस् प्रियहरू। उहाँ राजा हुनुहुन्छ, उहाँले नै हामीलाई त्यो सुरक्षित स्थानमा लिएर जानुहुन्छ प्रियहरू।
त्यसकारण यदि तपाईँ परमेश्वरको प्रजा हुनुभएको छ, तपाईँले ख्रीष्टलाई विश्वास गर्नुभएको छ, पानीको बप्तिस्माद्वारा स्वीकार गर्नुभएको छ र तपाईँ त्यो ख्रीष्टको नागरिक बन्नुभएको छ भने प्रियहरू, यो जीवित आशामा जिउनुहोस्, जहाँनिर स्वर्गीय राजा एक दिन आउनुहुनेछ, हामीलाई लिएर जानुहुनेछ। प्रियहरू, हामीले यहाँनिर अहिले कष्ट छ, दुःख छ, समस्या छ, शैतान, संसार र शरीरले हामीलाई गाह्रो बनाउँछ, अप्ठ्यारो बनाउँछ, तर स्वर्गीय नागरिक जब हामी बादल पारीको देशमा जानेछौँ, त्यहाँनिर आनन्द शान्ति हाम्रो राजा ख्रीष्टसँग हुनेछौँ। आमेन। कति आनन्दको कुरा हामी हाम्रो राजा ख्रीष्टमा पाउँदछौँ। अहिले हामीलाई समस्या होला, कष्ट होला, सतावट होला प्रियहरू, तर हामीले पाउने त्यो अनन्तको आनन्दसँग यी कुरालाई हामीले तुलना गर्न सक्दैनौँ। जब हामी अनन्तको आशामा भरोसा राख्दछौँ, जब हामी हाम्रो त्यो स्वर्गीय नागरिकतामा, स्वर्गीय राजामा हामी भर पर्दछौँ, स्वर्गीय आशा, त्यो जीवित आशामा हाम्रो नजर लगाउँछौँ भने प्रियहरू, हामी हाम्रो जेवाई भिखारीका जस्तो हुँदैन, तर आनन्दित हुन्छ, परमेश्वरलाई प्रशंसा दिन्छौँ, किनकि हामी जान्छौँ कि ख्रीष्टले तपाईँ र म जस्तो पापीलाई कसरी आफ्नो नागरिक बनाउनु भयो, त्यो अधिकार दिनुभयो, त्यो सन्तान बनाउनु भयो भन्ने कुरा हामी जान्छौँ, किनकि उहाँको राज्य अनन्तको सम्म छ प्रियहरू, जहाँनिर उहाँको उपस्थितिमा हामी रहनेछौँ। यही कुरा यहाँनिर प्रेरित पावलले बताउँदैछन् कि तिमीहरू त्यो परमेश्वरका सङ्गी नागरिक भएका छौ, अब तिमीहरू टाढा बिराना भएका छैनौ, तिमीहरू नागरिक हकदेखि टाढा भएका छैनौ, तर तिमी परमेश्वरका सङ्गी नागरिक भइसकेका छौ भनेर यहाँनिर प्रेरित पावलले बताउँदैछन्। किनकि प्रियहरू, उनीहरूको आशा, उनीहरूको भरोसा त्यो ख्रीष्टले राखिदिनु भएको छ, उहाँले बनाउनु भएको छ, उहाँले त्यो मिलापमा ल्याएर अब उनलाई त्यो परिणाम दिनुभएको छ कि तिमीहरू परमेश्वरका नागरिक भएका छौ, परमेश्वरका सङ्गी नागरिक भएका छौ, तिमीहरू अब यहाँका होइनौ तर अनन्तको त्यो बादल पारीको देशका नागरिक भएका छौ भनेर बताएको छ। त्यसकारण प्रियहरू, तपाईँको आशा, तपाईँको भरोसा यी संसारका कुराहरूमा होइन। दुःख कष्ट सतावट हुँदा नआत्तिनुहोस् प्रियहरू। हामी त केही समय डेरामा छौँ, यो डेरा त छोड्नै पर्छ प्रियहरू। हामी एक दिन बादल पारीको त्यो देशमा ख्रीष्टसँग आनन्दित हुनेछौँ, उहाँको महिमालाई देख्नेछौँ। त्यहाँनिर हाम्रो न आँसु हुनेछ, न कष्ट हुनेछ, न पीडा हुनेछ, न दुःख हुनेछ, न बिमारी हुनेछ। हामी ख्रीष्टसँग हुनेछौँ। कति आनन्दको कुरा सोच्नुहोस् त प्रियहरू। यसमा हामी आनन्दित नहुने, यस कुराले हामीलाई परमेश्वरप्रति धन्यवादी बनाउँछ प्रियहरू। हाम्रो सोच, हाम्रो आशा, हामी यो पृथ्वीको निम्ति जिउँदैनौँ, यो पृथ्वीका नागरिक जस्तो हामी जिउँदैनौँ, हामी स्वर्गीय नागरिक जसरी जिउँछौँ, किनकि ख्रीष्ट हाम्रो राजा एक दिन हामीलाई लिन आउनुहुनेछ। त्यसकारण उहाँप्रति धन्यवादी हुनुहोस्, उहाँको प्रशंसा गर्नुहोस्, आफ्नो आशा त्यो जीवित स्वर्गीय राज्यतिर लगाउनुहोस् प्रियहरू, उत्साहित हुनुहोस्, किनकि तपाईँलाई ख्रीष्टले सङ्गी नागरिक बनाउनु भएको छ। त्यति मात्र होइन प्रियहरू, अर्को दोस्रो परिणाम पनि हामी देख्दछौँ, जसले उहाँले आफ्नो शरीरमा मिलापमा ल्याउँदाको दोस्रो परिणाम हामी 19को खदेखि लिएर 22 पदसम्म हामी देख्न सक्दछौँ, जहाँनिर यसरी सुरु हुन्छ। दोस्रो कुरा चाहिँ हामी उहाँका परिवारका सदस्य भएका छौँ। कसका? परमेश्वरको परिवारका सदस्य भएका छौँ। कसरी भयो हेर्नुहोस् त, 19 पदको ख खण्ड यसरी सुरु हुन्छ, परमेश्वरका परिवारका सदस्य भएका छौँ। तिमीहरू त्यो सङ्गी नागरिक मात्र होइन, अर्को पनि परिणाम नतिजा आएको छ ख्रीष्टले गर्नुभएको मिलापको कार्यले। तिमी अब परमेश्वरका सदस्य भएका छौ, परमेश्वरका परिवारका सदस्य भएका छौ भनेर यहाँनिर बताएको हामी देख्दछौँ प्रियहरू। जहाँनिर यसरी सुरु हुन्छ कि परमेश्वरका परिवारका सदस्य भएका छौँ। यहाँनिर पावलले अन्य जातिहरूलाई ख्रीष्टले गर्नुभएको कार्य र मेलमिलापको सुसमाचारले अब तिमीहरू बिराना होइन तर परमेश्वरको परिवारमा आएका छौ भनेर यहाँनिर बताउँदैछन्। उनीहरूको विगतको अवस्थाबाट कसरी ख्रीष्टले नागरिक बनाउनु भयो, त्यति मात्र होइन परिवारको सदस्य बनाउनु भयो भन्ने कुरा यहाँनिर बताउँदैछन् प्रियहरू। उनीहरूलाई ख्रीष्टले आफ्नो परिवारको सदस्य बनाउनु भएको छ। हेर्नुहोस् त, यहाँनिर हामी देख्न सक्छौँ परमेश्वरको कसको परिवारका उनीहरू सदस्य भएका छन्? परमेश्वरको। यो को भन्ने शब्दले चाहिँ उहाँको निजी व्यक्तिगत अधिकारको कुरालाई बताउँछ। परमेश्वरको अधिकार, परमेश्वर नै घरानाको, यो परिवारको मूली हुनुहुन्छ, मुख्य हुनुहुन्छ, केन्द्र हुनुहुन्छ र उहाँले त्यो सदस्य बनाउनु भएको छ प्रियहरू। त्यसकारण यो परिवारमा उहाँले ल्याउनु भएको छ। अनि जब तपाईँ र म परिवारको बारेमा कुरा गर्छौँ भने हामीलाई थाहा छ परिवारमा धेरै कुराहरू घनिष्ठता हुन्छ जो अन्त उति हुँदैन प्रियहरू। परिवारमा एकअर्काको अधिकारको कुरा हुन्छ, सम्पत्तिको साझा हुन्छ, घनिष्ठ सम्बन्ध हुन्छ, पारिवारिक योजनाहरू हुन्छन्। त्यसकारण त त्यो हामी भन्छौँ नि कहिलेकाहीँ, त्यो हाम्रै मेरै परिवारको है, त्यो हाम्रो परिवारको है, त्यसलाई ख्याल राख। किनकि त्यो परिवार भन्ने शब्दले नजिक ल्याउँछ, त्यो घनिष्ठ सम्बन्धलाई ल्याउँदछ प्रियहरू। र यहाँनिर पनि पावलले यही कुरा बताउँदैछन् अन्य जातिहरूलाई कि तिमीहरू अब परमेश्वरको परिवारमा आइपुगेका छौ, आइसकेका छौ कि ख्रीष्टले गर्नुभएको कार्य र मेलमिलापको सुसमाचारले अब एउटै परिवारमा आएका छौ। पहिले त तिमीहरूको बीचमा त्यहाँनिर शत्रुताको पर्खाल थियो, अब त्यो भत्काइएको छ र एउटै परिवारमा आएका छौ। अब बाहिर छैनौ, बिराना छैनौ, तर परिवारमा सामेल भएका छौ भनेर बताउँदैछन्। अनि परिवारमा सामेल भएको व्यक्ति परिवारको सदस्यमा प्रेम हुन्छ, सेवा हुन्छ, सुविधा हुन्छ, एक अर्कासँग घनिष्ठ सम्बन्ध हुन्छ, सम्पत्तिमा साझेदार हुन्छ, नजिकको सम्बन्ध हुन्छ। अनि यो कुरा यहाँनिर प्रेरित पावलले ती विश्वासीहरूलाई बताउँदैछन्, याद दिलाउँदैछन् प्रियहरू। नयाँ नियममा पनि यो परिवारले ख्रीष्टलाई, यो परिवारमा हुनु भनेको ख्रीष्टमा हुनु हो र उहाँको मण्डलीमा हुनु हो। अनि यो परिवारमा हुनु भन्नाले चाहिँ ख्रीष्टमा हामीले धर्मपुत्र हुने र उहाँको उत्तराधिकारीसँग जोडिएको छ प्रियहरू। हामी यदि परमेश्वरको सन्तान भएका छौँ, परिवारमा भएका छौँ भने हामी ख्रीष्टसँग साझे उत्तराधिकारी, जो ख्रीष्टको थियो त्यो परमेश्वरले हामीलाई दिनु, साझा बनाउनु भएको कुरा हामी रोमी 8 अध्यायको 15 देखि 16 पदमा पाउँछौँ, जहाँनिर विश्वासद्वारा उनी परमेश्वरको परिवारमा सामेल हुन्छन्, साझे उत्तराधिकारी भएका छन् अनि एउटै परमेश्वर एउटै पिता कहाँ उनले पुकार्न सक्दछौँ। अनि गलाती 6:10 पनि हामी देख्छौँ विश्वासीको समूहलाई आत्मिकी परिवारको समूह, मण्डली भनेर भनिएको छ। अनि पहिलो तिमोथी 3:15 पनि हामी पाउँदछौँ कि यो भवन होइन तर परमेश्वर, त्यो जीवित परमेश्वरको सदस्य परिवार भनेर चर्चलाई जनाएको कुरा हामी पाउँदछौँ प्रियहरू। यो परिवारमा केवल ख्रीष्टद्वारा मात्रै सहभागी हुन्छ, ख्रीष्टमा विश्वास गरेपछि, आफ्ना पापहरू स्वीकार गरेपछि। किनकि यूहन्ना सुसमाचारको पुस्तक यूहन्ना 1 अध्यायको 12 पदमा बताएको छ कि जतिले उहाँलाई ग्रहण गरे उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। जतिले येशू ख्रीष्टमाथि विश्वास गरे, आफ्ना पापहरू स्वीकार गरे र येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी उनले आफ्नो हृदयले स्वीकार गरे अनि परमेश्वरले तिनीलाई आफ्ना सन्तान हुने अधिकार दिनुभएको भन्ने कुरा हामी पाउँदछौँ। यहाँनिर यही एफिसीको पत्र 1 अध्यायको 6 पदमा पनि, सरी 5 पदमा पनि हामी पाउँदछौँ कि उहाँले सन्तान हुनलाई अघिबाटै नियुक्ति गर्नुभएको छ भन्ने कुरा पनि हामी देख्दछौँ प्रियहरू। विश्वासीहरूलाई परमेश्वरले एउटै परिवारमा राख्नुभएको छ, उहाँले सन्तान बनाउनु भएको छ र त्यो अधिकार दिनुभएको छ। यसको निम्ति पहिला प्रभु येशू ख्रीष्टमा विश्वास भएका व्यक्तिहरू मात्रै त्यो सन्तान बन्छन् र परिवारमा सहभागी हुन्छन्। त्यसकारण त प्रेरित पावलले आफ्ना पत्रहरू लेख्दै गर्दा भाइहरू म तिमीहरूलाई याद दिलाउन चाहन्छु भनेर भन्दछन्। त्यो भाइ, दाई, दिदी, बहिनी यो कहाँको सम्बन्ध हो? परिवारको सम्बन्ध हो। त्यसकारण त हाम्रो डिकन दाजुलाई हामी मानबहादुर सर भनेर भन्दैनौँ, हामी के भन्छौँ? दाजु, भाइ। हेर्नुहोस् त, किनकि यो भाइ, दाजु, दिदी के हो? घनिष्ठ सम्बन्ध हो। यो शब्दले पनि हामीलाई एउटै परिवारमा भएको जनाउँछ प्रियहरू। हामी पनि एक समय टाढा थियौँ, हामी एउटै परिवारका थिएनौँ प्रियहरू। अहिले पनि हामी विभिन्न परिवारबाट आएका छौँ। हाम्रो भाषा, हाम्रो बोली, हाम्रो चाली, हाम्रो रहनसहन अलग छ, तर ख्रीष्टले एउटै परिवार मण्डली चर्चमा ल्याउनु भएको छ। अनि यो चर्च तपाईँ र मेरो परिवार बनेको छ। हामी एक समय यसरी थिएनौँ प्रियहरू। परिवारमा हामी यसरी नजिक रहन सक्दैनथ्यौँ। परिवारमा विभिन्न कुराहरू हुन्छ, परिवारमा घनिष्ठ कुरा हुन्छ, परिवारमा एउटै तरिकाले एउटै हिसाबले चल्दछ प्रियहरू। र हामी पनि त्यो चल्नलाई बोलाएका छौँ। त्यसकारण त यो भेला जहाँनिर हामी यहाँनिर आएका छौँ, यो भवनलाई हामी चर्च भन्दैनौँ, हामी हाम्रो समूहलाई, हाम्रो परिवारलाई हामी सङ्गति भन्छौँ, चर्च भन्छौँ, मण्डली भन्छौँ प्रियहरू। किनकि हामी आत्मिकी परिवारमा आएका छौँ, हामी मण्डलीमा सहभागी भएका छौँ। हामी जस्ट येशू प्रभुमा विश्वास गरेको कारण शनिबारको हाम्रो ड्युटी निभाउनलाई हामी यहाँ आएका छैनौँ। हामी त परमेश्वरको परिवारमा सहभागी हुनलाई आएका छौँ। अनि हामी परमेश्वरको परिवारमा एकसाथ उद्धार पाएका व्यक्तिहरू, हेर हाम्रो थुमा हामीलाई उद्धार गर्नुहुने भनेर ख्रीष्टको हामी भजन गाउँछौँ, हामी आनन्दित हुन्छौँ, हामी एउटै परिवारमा हामी रमाउँछौँ। किनकि ख्रीष्टले तपाईँ र मलाई आफ्नो बहुमूल्य रगतले दाम तिरेर छुट्याउनु भएको छ। त्यसकारण प्रियहरू, यो परिवार, यो भेला, यो सङ्गतिलाई हल्का रूपमा नलिउँ प्रियहरू। यो ख्रीष्टको हो, ख्रीष्टले तपाईँ र मलाई दिनुभएको परिवार हो, आत्मिक परिवार हो, जो यहाँनिर मात्रै सीमित हुँदैन, तर स्वर्गमा पनि हामी एउटै परिवार हामी बन्दछौँ, एउटै विश्वास, एउटै प्रभु, एउटै बप्तिस्मा, एउटै मण्डली। आमेन। कति आनन्दको कुरा हेर्नुहोस् त, ख्रीष्टले तपाईँ र मलाई दिनुभएको छ। त्यसकारण प्रियहरू, तपाईँ जस्तो भए पनि, तपाईँ जस्तो चाहिँ पढ्नु भएको होला, पढ्नु भएको छैन, गरिब हुनुहुन्छ, धनी हुनुहुन्छ, त्यसले फरक पार्दैन, तर तपाईँ परमेश्वरका सन्तान हुनुहुन्छ भने हामी यो परमेश्वरको सन्तानमा, त्यो परमेश्वरमा हामी एउटै परिवार भएका छौँ प्रियहरू। त्यसकारण आफूलाई ए मलाई त बाइबल पढ्न आउँदैन, मैले त दिन सक्दिनँ, मैले त धेरै पढेको छैन, मेरो अवस्था यस्तो छ भनेर कमजोर नसम्झिनुहोस्। यो बुझ्नुहोस् कि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ अनि हामी परमेश्वरको परिवारमा आएका छौँ। सन्तानलाई एकसाथ उहाँले भेला गराउनु भएको छ। त्यसकारण यो कुरामा प्रभुप्रति धन्यवादी हुनुहोस् प्रियहरू। हाम्रो परिवारको सदस्य, हाम्रो परिवार हाम्रो भाषामा होइन, हाम्रो जातिमा होइन, तर हाम्रो एकता ख्रीष्टको परिवारमा छ। त्यसकारण त हामी यहाँ विभिन्न भाषाबाट हेर्नुहोस् त, यो एउटा प्रत्यक्ष उदाहरण हो। अझ मन्जुले मलाई भन्दै थियो, मेरो श्रीमतीले, मगर पनि भाषा हुन्छ न, मैले त कहिल्यै सुनेको थिएन। यहाँ हामी पहिलोचोटि चर्च आयौँ अनि हामी गयो, उनले एक आपसमा बोलेको यहाँ सुन्नुभएछ, उसले सुनेकै थिएन। अनि हामी हेर्नुहोस् त, म कहाँदेखि आएको नाम, हाम्रो भाषा अलग अलग थियो, रहनसहन अलग थियो, जात अलग थियो, थर यो अलग थियो, तर कसरी ख्रीष्टले एउटै परिवारमा राखिदिनु भयो, एउटै बनाउनु भयो। हेर्नुहोस् त, बाहुन, छेत्री, मगर, अब हामी कति छौँ, दलित, सबलाई एउटै बनाउनु भयो, एउटै परिवारमा जोडिदिनु भयो। के द्वारा? सुसमाचारद्वारा। के हुनलाई? एउटै परिवार हुनलाई। त्यसकारण त फलानु दाई, फलानु दिदी केही समस्यामा हुँदा हामी प्रार्थना गर्छौँ, भेट्छौँ, उत्साह दिन्छौँ। किन? किनकि हामीमा त्यो सम्बन्ध छ, हामीमा त्यो घनिष्ठता छ। जति हामी हाम्रो परिवार जोसँग रगतको नाता थियो, जति हामी त्यहाँ दिन्छौँ त्योभन्दा त ज्यादा यहाँ आत्मिक परिवारमा छ प्रियहरू। हेर्नुहोस् त कसरी उहाँले त्यो मिलापमा ल्याउनु भएको छ र कसरी हामीले त्यो परिवारको सदस्यतामा जोड्नु भएको छ। के तपाईँले आफूलाई त्यो परिवारको सदस्यको रूपमा देख्नुहुन्छ प्रियहरू? यो परिवारको यो मण्डली, तपाईँ आफूलाई त्यो मण्डलीमा त्यो सदस्यको रूपमा देख्दै हुनुहुन्छ। के तपाईँसँग त्यो घनिष्ठ, एकअर्कासँग त्यो घनिष्ठ सम्बन्ध छ प्रियहरू? त्यो आत्मिकी कुरा छ कि छैन प्रियहरू? जब हामी स्वस्थ चर्च सदस्यतामा हामी आउँछौँ, जब हामी स्वस्थ चर्च सदस्यता साँचो सुसमाचार बुझ्छौँ, हामीमा त्यो हुन्छ प्रियहरू। हेर्नुहोस् त, त्यसकारण त चर्च सदस्यता महत्त्वपूर्ण छ। यहाँनिर बताएको छ नि, परिवारका सदस्यहरू भएका छौँ। अब यो सदस्यहरू भएका छौँ, त्यसकारण त हामी चर्च सदस्यता लागू गर्छौँ। जो गएको महिनामा 11 जनाले आउनुभयो, हामी एकसाथ खडा भएर चर्च सदस्य हामीले भन्यौँ, हामी उहाँलाई बढाउनेछौँ, हामी उहाँलाई सिकाउनेछौँ, हामी उहाँलाई सच्याउनेछौँ भनेर आनन्दको साथ ती 11 जनालाई हाम्रो परिवारमा हामीले कसरी स्वागत गरेका थियौँ प्रियहरू। उनी हाम्रो परिवारको सदस्य बनेका छन्। उनलाई बढाउनु, हुर्काउनु, तपाईँ र म पनि बढ्नु हाम्रो जिम्मेवारी बनेको छ। त्यसकारण त चर्च सदस्यता, पार्टीको सदस्यता, अझ आजभोलि यो सहकारी समूहको सदस्यता, क्लबको सदस्यता भन्दा फरक छ। किनकि यो करारीय सम्बन्ध हो। आमेन। हामी यो करारमा जोडिएका छौँ प्रियहरू। त्यो सदस्यताले हामीलाई परमेश्वरसँगको करार याद दिलाउँछ र हामी एक अर्का त्यो परमेश्वरका सदस्य हौँ, हामी एउटै परिवारका हौँ भनेर हामी त्यो करार बाँड्छौँ। हो हामी गर्नेछौँ, हो हामी बढाउनेछौँ, हो हामी एउटै परिवारका हौँ भनेर त्यो आधार दिन्छौँ प्रियहरू। किनकि हामी परमेश्वरका परमेश्वरसँग त्यो करारमा हामी बाँधिएका छौँ प्रियहरू। त्यसकारण त तपाईँ र म जो साँचो प्रभुमा विश्वास गरेको स्वस्थ चर्चमा हुर्केको व्यक्तिको स्वभाव र व्यवहारले स्वस्थ परमेश्वरसँगको प्रेम वास्तालाई देखाउँछ। अनि त्यो कुरा हामी एकअर्काको बिचमा लागू हुन्छ। हामी एकअर्कालाई क्षमा दिन्छौँ, एकअर्कालाई सहन्छौँ, एकअर्कालाई स्वागत गर्छौँ, एकअर्कासँग घनिष्ठ सम्बन्ध राख्दछौँ। हाम्रो आफ्नो आफ्नो पर्सनालिटी होला, आफ्नो आफ्नो बुझाइ होला, आफ्नो आफ्नो तरिका होला, तर चर्चमा हेर्नुहोस् त हामीलाई एउटै दाजुभाइ दिदी बहिनी परमेश्वरले बनाउनु भएको छ। के तपाईँ यो परिवारमा हुनुहुन्छ प्रियहरू? के तपाईँ यो सदस्यतामा हुनुहुन्छ? के तपाईँ यो परमेश्वरको परिवारमा हुनुहुन्छ? यो हुनलाई पहिला ख्रीष्टमा आउनुहोस्, सुसमाचारमा विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस्, बप्तिस्मा लिनुहोस्, ख्रीष्टमा अगाडि बढ्नुहोस् अनि हाम्रो परिवारमा पनि सहभागी हुनुहोस् प्रियहरू। कति आनन्दको कुरा छ हेर्नुहोस् त, यो हाम्रो आत्मिकी परिवार कति महत्त्वपूर्ण छ, चर्च सदस्यता कति गम्भीर छ कि प्रभुले हामीलाई एकमा राख्नु। यो कसरी भएको छ त? यो कसरी बनिएको छ त? आउनुहोस् त, यो 20 पददेखि लिएर 22 पदलाई हामी हेर्नेछौँ। यो कसरी निर्माण भएको छ त? यो कसरी बनेको छ त? कसरी प्रभुले यसलाई राख्नु भएको छ त? हेर्नुहोस् त, त्यो घराना भनेको त्यो परिवार जो प्रेरितहरू र अगमवक्ताको जगमाथि बसालेर निर्माण भएको छ। यहाँनिर कुन त्यो घराना परमेश्वरको परिवार मण्डली चर्चलाई यहाँनिर बताएको छ कि अगमवक्ताको शिक्षा, सरी घराना, म फेरि पाठ गरिदिनेछु 20 पदमा, त्यो घराना प्रेरितहरू र अगमवक्ताको शिक्षामाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ भनेर बताएको छ। आउनुहोस् त, हामी ख्रीष्ट येशू मुख्य कुने ढुङ्गोबाट यो खण्डलाई, यो पदलाई व्याख्या गर्न सुरु गरौँ। यहाँनिर मुख्य ख्रीष्टलाई चाहिँ केन्द्र बनाएको छ, यो परिवारको ख्रीष्ट केन्द्र हुनुहुन्छ र उहाँलाई अर्को नाम दिएको छ, उहाँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ भनेर एउटा बताउँदैछ। अनि यो कुने ढुङ्गो त्यति बेलाको समयमा दुईटा अर्थ दिन्थ्यो, एउटा भवन निर्माण गराउने सम्बन्धमा, अर्को बाइबलीय अर्थमा। अनि आजभोलिका जस्तो भवन बनाउँदाखेरि यसो दूरबीन लगाएर हेर्छन् नि इन्जिनियरले, त्यस्तो हुँदैन थियो, ढुङ्गामा जग बसाल्नु पर्थ्यो। अनि त्यो मुख्य ढुङ्गो जहाँनिर त्यो जगमा राखिन्थ्यो, आजभोलिका जस्तो ब्लक इट्टाहरू हुँदैन थियो, त्यो ढुङ्गालाई सही तरिकाले सही ठाउँमा राखिन्थ्यो र त्यो ढुङ्गाले नै अरू ढुङ्गाहरू, अरू इट्टाहरू, अरू ब्लकहरू कसरी राख्ने भनेर आकार दिन्थ्यो। अनि त्यो ढुङ्गा यदि सही ठाउँमा भएन भने र सही तरिकाले बसालिएन भने त्यो भवन कमजोर हुन्थ्यो, बाङ्गो हुन्थ्यो अनि ढलिहाल्थ्यो प्रियहरू। अनि यहाँनिर चाहिँ ख्रीष्टलाई त्यो मुख्य केन्द्र, मुख्य त्यो आकार दिने, त्यो भवनको स्थिरतामा राख्नको लागि त्यहाँनिर ख्रीष्टलाई यहाँनिर प्रयोग गरिएको छ। अनि त्यो कुने ढुङ्गो चाहिँ सब ढुङ्गाबाट छानेर एकदम महत्त्वपूर्ण ढुङ्गा ल्याएर त्यहाँनिर राखिन्थ्यो, चुनेर राखिन्थ्यो। अनि त्यो ढुङ्गामा अरू ढुङ्गाहरू राखेर निर्माण हुन्थ्यो। त्यो भवन निर्माण गर्नेले यो कुने ढुङ्गालाई एकदम महत्त्वपूर्ण साथ राख्दथे, किनकि अबको भवन यही कुने ढुङ्गो, यो ढुङ्गाबाट सुरु हुन्छ। यो पहिला, सबैभन्दा पहिला पनि राखिन्थ्यो, महत्त्वपूर्ण पनि हुन्थ्यो, अनि सही तरिकाले पनि राख्नु पर्थ्यो, अनि सही ढुङ्गो हुनु पर्थ्यो। अनि यहाँनिर त्यो ख्रीष्टलाई त्यसरी देखाउँदैछ। अनि बाइबलीय रूपमा पनि ख्रीष्टलाई नै कुने ढुङ्गाको रूपमा बताउँछ। ख्रीष्टमा नै त्यो आधार छ मण्डलीको, एकता छ, प्रेम छ र स्थिरता छ भन्ने कुरा बताएको छ। जुन कुरा हामी यशैया 28:16 पदमा पाउँछौँ। यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु। यशैया 28:16 पदमा हामी पाउँछौँ। यहाँनिर सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो, भरोसा गर्नेले कहिल्यै पनि हरेस खाने छैनन् भनेर यशैया 28:16 पदमा बताएको छ, जसले ख्रीष्टलाई जनाएको छ। भजन सङ्ग्रह 118:22 पदमा पनि निर्माणकर्ताहरूले अस्वीकार गरेको ढुङ्गालाई परमेश्वरले मुख्य ढुङ्गो बनाउनु भयो भनेर बताएको छ प्रियहरू। त्यसकारण जुन यो घराना, यो जग, यो मण्डलीको मुख्य केन्द्र र स्रोत ख्रीष्ट हुनुहुन्छ प्रियहरू, ख्रीष्ट नै हुनुहुन्छ। ख्रीष्टमा नै मण्डली आधारित छ, उहाँ बिना मण्डलीको अस्तित्व छैन। यदि हाम्रो चर्चबाट पनि हामीले ख्रीष्टलाई हटाइदियौँ भने हामी जस एउटा सभामा भेला भएको हुन्छौँ प्रियहरू। उहाँमा नै हाम्रो आधार छ।
उहाँमा नै त्यो मण्डलीको अस्तित्व छ। त्यो उहाँ नै ख्रीष्टको वचनले यो मण्डलीलाई अगुवाई गर्छ, रुल गर्छ, चलाउँछ प्रियहरू, ताकि मानिसको सपना, दर्शन र विचारले नभएर जुन हामी व्याख्यात्मक रूपमा हरेक शनिबार तपाईँलाई प्रचार गरिन्छ प्रियहरू। यो ख्रीष्ट नै मुख्य केन्द्र र एकता हुनुभएको कारण हामी यो मण्डलीमा न त जातको, न त भाषाको, न त वर्णको कुरा गर्दैनौँ। हामी एउटै एकतामा आउँछौँ, किनकि एउटै प्रभुमा हामीले विश्वास गरेका छौँ प्रियहरू। अनि यो मण्डली ख्रीष्टको दुलही हो, उहाँको शरीर हो, अनि उहाँ त्यसको शिर हुनुहुन्छ। त्यसकारण यो मण्डली चट्टानमाथि स्थापित भएको छ अनि नरकका ढोकाहरू विजयी हुन सकेका छैनन्, मण्डलीलाई हराउन कसैले सकेको छैन, किनकि यसको कुने ढुङ्गो मुख्य व्यक्ति ख्रीष्ट हुनुहुन्छ प्रियहरू। हाम्रो मण्डलीको पनि त्यही हो, ख्रीष्ट नै मुख्य व्यक्ति र केन्द्र हुनुहुन्छ। हाम्रो दाजुहरू, हामीहरू त सेवक हौँ, उहाँले खटाउनु भएका, ल गर भनेर अगुवाई गर्नुभएका, वचनद्वारा देखाउनुभएका हामीहरू व्यक्तिहरू हौँ। हामीमाथि अथवा सर्वजित दाजुमाथि, दुलमाथि यो मण्डली बसेको छैन। यो मण्डलीको स्रोत र केन्द्र ख्रीष्ट आफै हुनुहुन्छ प्रियहरू। अनि हामी उहाँमा सेवा गर्नलाई बोलाएका व्यक्तिहरू छौँ प्रियहरू। त्यति बेलाको समयमा मण्डलीमा ख्रीष्ट जुन मुख्य जग र कुने ढुङ्गो, सरी ख्रीष्ट मुख्य कुने ढुङ्गो हुनुहुन्थ्यो, केन्द्र हुनुहुन्थ्यो। अनि उहाँले दुई थरीका व्यक्तिहरूलाई प्रयोग गर्नुभयो, प्रेरित र अगमवक्ताहरू। हेर्नुहोस् त 20 पदमा त्यो घराना, त्यो परिवार प्रेरित र अगमवक्ताको जगमाथि बसालेर निर्माण भएको छ। यहाँनिर अगमवक्ता र प्रेरितलाई बताएको छ। यो उनीहरूको स्वभाव र व्यवहार होइन, उनीहरूको शिक्षा हो प्रियहरू, जुन परमेश्वरको प्रेरणाबाट, परमेश्वरको प्रकाशबाट उनी परमेश्वरको लागि बोल्दथे। जुन प्रेरित शब्दको अर्थ हुन्छ पठाइएको, केही उद्देश्य राखेर, उन परमेश्वरले आफ्नो उद्देश्य राखेर सुसमाचार प्रचारको निम्ति, मण्डली स्थापनाको निम्ति ती प्रेरितहरूलाई पठाउनु भएको थियो। अनि यी अगमवक्ताहरूले चाहिँ परमेश्वरको बारेमा बोल्दथे, परमेश्वरले यो भन्दै हुनुहुन्छ भनेर उहाँले प्रकाश दिनुहुन्थ्यो र तिनीले बोल्दै थिए। अनि त्यो मण्डलीको पनि, सुरुवाती मण्डली पनि यी प्रेरितको शिक्षामा आधारित थियो, जुन हामी प्रेरित 2 अध्यायको 42 पदमा हामी देख्छौँ। उनीहरू एकसाथ प्रेरितहरूको शिक्षा, रोटी भाँच्नमा एकसाथ सहभागी हुन्थे भनेर बताइएको छ प्रियहरू। तर यहाँनिर प्रयोग गरिएको अगमवक्ता चाहिँ पुराना करारका अगमवक्ता होइनन्, नयाँ करारका अगमवक्ता हुन्। पुराना करारका अगमवक्ताहरू तपाईँलाई थाहा छ, अगमवक्ताका पुस्तकहरू पनि छन्, तर नयाँ करारमा पनि केही अगमवक्ताहरू थिए जति बेलासम्म पूर्ण रूपमा बाइबल आएको थिएन। अनि जसमध्ये एउटा अगमवक्ता बप्तिस्मा दिने यूहन्नालाई पनि भनिन्छ। अनि अर्को अगमवक्ता प्रेरित 11:28 पदमा छ, आगाबुस भन्ने व्यक्ति, जसले ठुलो अनिकाल पर्नेछ अनि प्रेरित पावललाई यरूशलेममा पक्राउ गर्नेछन् भनेर अगमवाणी गरेको कुरा हामी देख्दछौँ। हन्ना नाउँ गरेकी एउटा महिला अगमवादिनी भएको कुरा हामी लुका 2:36 पदमा पाउँछौँ। अनि यहुदा र सिलास पनि, अनि अरू फिलिपका छोरीहरू पनि प्रेरित 21:9 पदमा ती अगमवक्ताहरू भएको हामी त्यहाँनिर पाउँदछौँ। जसले के गर्थे त, तिनीहरूको जाँच हुन्थ्यो, तिनीहरूले भनेको जस्ताको तस्तै मानिसले पछ्याउँदैन थियो, उनीहरूले जाँच गर्थे। यो अगमबानीलाई एउटा वरदानको रूपमा लिएको थियो र तिनीहरूको मुख्य भूमिका भनेको, मुख्य काम भनेको पानी कहिले पर्छ, फलानु रोग कहिले निको हुन्छ भनेर अगमबानी, त्यो मनगणन्त कुरा गर्नु थिएन। तर उनीहरूको भूमिका चाहिँ मण्डली बलियो बनाउनु, उत्साहित बनाउनु, उत्साह दिनु र सान्त्वना प्रदान गर्ने थियो, जुन कुरा हामी पहिलो कोरिन्थी 14:3 पदमा पाउँछौँ। उनले मण्डलीलाई बलियो हुनलाई, स्थिर हुनलाई उत्साह दिन्थे, प्रेरणा दिन्थे, हप्काउँथे प्रियहरू, जुन परमेश्वरको प्रेरणाबाट। अहिले न त अगमवक्ता छन्, न त प्रेरित छन्, किनकि जग बसालिसकेको छ। एउटा भवन बनाउनलाई एकैचोटि जग बसालिन्छ। तर यदि कसैले आएर म प्रेरित हुँ, म अपोस्टल हुँ, म प्रोफेट हुँ, म अगमवक्ता हुँ भन्छ भने उसले घरको माथि छलामा, माथि छतमा जग बनाउँदैछ, जुन हास्यात्मक कुरा हो। छतमा जग बन्छ र जग त तल बन्छ नि, जो एकचोटि बनिसकेको छ। यहाँनिर हेर्नुहोस् त, शब्द प्रयोग भएको छ उहाँमा ठिकसँग हेर्नुहोस् त, जग बसालेर निर्माण भएको छ। यो पुरा भएको वाक्य हो, निर्माण भइसकेको छ, चर्च स्थापना भइसकेको छ, परमेश्वरले निर्माण गरिसक्नु भएको छ प्रियहरू। जुन कुरा त्यो गर्नुको उद्देश्य 21 पदमा बताएको छ र उहाँमा नै पुरै घर ठिकसँग जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। त्यो परमेश्वरको घराना यहाँनिर आत्मिक एकतामा जोडिन्छ, आत्मिक एकतामा राखिन्छ। प्रभुले पुरै घरलाई मिलाएर राख्नुहुन्छ, जोड्नुहुन्छ, पवित्र मन्दिरको रूपमा यहाँनिर मिलाउनुहुन्छ। जहाँनिर उनीहरूको अन्य जाति र यहुदीहरू थिए, जहाँनिर उनीहरूलाई एक साथमा प्रभुले एउटै पवित्र मन्दिर हुनलाई बोलाउनु भएको, सङ्गठित बनाउनु भएको छ। एउटै परिवारमा सबैलाई सुहाउने गरी राख्नु भएको छ, मिलाउनु भएको छ। शरीरका अङ्गहरू जसरी मिलेको छ त्यसरी नै उहाँले त्यो परिवारलाई, मण्डलीलाई पनि मिलाएर राख्नु भएको छ। के हुनलाई? एउटै पवित्र मन्दिर हुँदै बढ्नलाई। हेर्नुहोस् त, त्यहाँनिर बताएको छ एउटै मन्दिर, एउटै भनेको जुन पुरानो करारमा मन्दिरमा परमेश्वरको महिमा हुन्थ्यो, परमेश्वरको आराधना गरिन्थ्यो, त्यहाँ बलिदान हुन्थ्यो, भेटी हुन्थ्यो, अनि परमेश्वरको उपस्थिति त्यहाँनिर देखिन्थ्यो। अनि नयाँ करारमा ख्रीष्टले के गर्नुभयो? त्यो बलिदान, त्यो महिमालाई पुरा गरिदिनु भयो। उहाँ नै आफै मुख्य केन्द्र बनिदिनु भयो र आत्मिकी मण्डलीको उहाँले स्थापना गरिदिनु भयो। प्रियहरू, त्यति मात्र होइन, उहाँले आत्मिकी वृद्धि पनि गराउनुहुन्छ। हेर्नुहोस् त, एक अर्कामा पवित्र मन्दिर हुनलाई, एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छौ, यहाँनिर बढ्दै जान्छ भनेर भनिएको छ। यसले आत्मिकी वृद्धिलाई जनाउँछ, किनकि मण्डलीको निर्माणकर्ता, मण्डलीमा बढाउने, वृद्धि गराउने परमेश्वर हुनुहुन्छ। मानिसको बल र बुद्धि र उसको दर्शन र उसको सपनामा होइन, किनकि परमेश्वरले आफ्नो घरानालाई आफ्नो तरिकाले, आफ्नो महिमाको लागि उहाँले बनाउनुहुन्छ। प्रियहरू, मानिसको प्रयासमा होइन, उहाँले ख्रीष्टमा ल्याएर उहाँले मानिसलाई वृद्धि गराउनुहुन्छ। उहाँले मानिसलाई सङ्ख्यात्मक रूपमा, आत्मिक रूपमा उहाँले निर्माण गराउनुहुन्छ, उहाँले बढाउनुहुन्छ। प्रियहरू, जुन कुरा हामी यहाँनिर देख्दछौँ। त्यसकारण त यदि कुनै व्यक्तिले मैले यतिवटा आत्मा जितेँ, मैले यतिजनालाई यो गरेँ, मैले यो गरेँ, म यो, म यो भन्छ भने उसले सही तरिकाले प्रभुले गराउनु भएको कार्यलाई उसले आफूले जस लिँदैछ। प्रियहरू, परमेश्वरले हो निर्माण गर्ने, परमेश्वरले हो। यहाँनिर हामी बताउँछौँ, निर्माण गराउनुहुन्छ, उहाँले बढाउनुहुन्छ। हेर्नुहोस् त, 22 पदमा हामी यही कुरा देख्छौँ, अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि एकसाथ निर्माण हुँदै जान्छौ। बढाउने काम, निर्माण गराउने काम परमेश्वरको हो, उहाँले गराउँदै हुनुहुन्छ। अझै पुरा भएको छैन, उहाँको आगमनसम्मै उहाँले बनाउनुहुन्छ। उहाँले सङ्ख्यामा वृद्धि गराउनुहुन्छ, आत्मिक रूपमा पनि वृद्धि बनाउनुहुन्छ। उहाँका परिवारका सदस्यहरूलाई परिपक्वतामा बढाउनुहुन्छ। एकचोटि ख्रीष्टमा विश्वास गरेका व्यक्तिलाई पनि उहाँले, परमेश्वरले नै बढाउनुहुन्छ, परिपक्वतामा ल्याउनुहुन्छ। प्रियहरू, जुन कुरा प्रेरित पावललाई थाहा थियो, उनी फिलिपी 3 अध्यायमा भन्छन् कि म उहाँलाई, येशूलाई जान्न सकूँ र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकूँ, र त्यो जान्नको लागि म पछाडिका कुराहरूलाई बिर्सेर म अगाडितिर लम्किरहेको छु, परिपक्वतातिर बढिरहेको छु भनेर प्रेरित पावलले बताउँदैछन्। को हुन् पावल, जसले 13वटा पत्र लेखे, जसले धेरै मण्डलीहरू स्थापना गरे, जोसँग येशूको झम्का भेट भयो, ती पावल भन्दैछन् म अझै बढ्न चाहन्छु, म अझै परिपक्वमा वृद्धि हुन चाहन्छु। ती पावलले बताएका छन्। किनकि प्रियहरू, परिपक्व हुनु हरेक परिवारको सदस्यको लक्ष्य हो। जुन कुरा हिब्रूमा बताएको छ नि, तिमी दुध मात्रै नखाऊ तर खाँदिलो खानेकुरा पनि खाऊ भनेर, किनकि बढ्नलाई, वृद्धि हुनलाई त्यो भनिएको हो। प्रियहरू, स्वस्थ बच्चा स्वस्थ परिवारमा त्यहाँनिर भोजन हुन्छ, स्वस्थ खाना खान्छ अनि स्वस्थ रूपमा वृद्धि हुन्छ। त्यसकारण मण्डली पनि जब सदस्य स्वस्थ भयो, सदस्य वृद्धि भयो, सदस्यले स्वस्थ खानेकुरा खायो भने मण्डली स्वस्थ हुन्छ। प्रियहरू, त्यसकारण तपाईँ पनि ख्रीष्टमा वृद्धि हुने चाहना राख्नुहोस्, इच्छा राख्नुहोस्, अरूलाई पनि बढाउनुहोस्, आफू पनि बढ्नुहोस्। त्यसको निम्ति कुनै ढुङ्गालाई समाति राख्नुहोस्। जो ख्रीष्ट हुनुहुन्छ उहाँ बिना तपाईँ वृद्धि हुन सक्नुहुन्न। प्रियहरू, उहाँ बिना सक्नुहुन्न। उहाँ बिना न त हामी परिपक्वतामा बढ्न सक्छौँ। हेर्नुहोस् त, 22 पदमा त्यही बताएको छ कि परमेश्वरले ती व्यक्ति, परिपक्व हुने व्यक्तिहरूमा, ती व्यक्तिहरूमा उहाँले आफ्नो उपस्थिति राखिदिनुहुन्छ। उहाँले तिनीहरूको बिचमा त्यो निर्माणको कार्य गर्नुहुन्छ। जुन कुरा हामी यहाँनिर पाउँछौँ, पवित्र आत्मामा, कसमा? पवित्र आत्मामा, कसको? परमेश्वरको। पवित्र आत्मामा परमेश्वरको भनेको पवित्र आत्माद्वारा सञ्चालन गर्नुहुन्छ, चलाउनुहुन्छ, प्रेरणा दिनुहुन्छ, उत्साहित गराउनुहुन्छ, डोर्याउनुहुन्छ, अगुवाई गर्नुहुन्छ। किनकि यो घर कसको हो? परमेश्वरको घराना हो, परमेश्वरको मण्डली हो। अनि उहाँले पवित्र आत्माद्वारा यी कार्य गर्नुहुन्छ ताकि एक अर्कामा निर्माण हुनको लागि। तपाईँ र म पनि यो शरीरको अङ्ग हौँ प्रियहरू। यो भवन, यो चर्चको, यहाँनिर मण्डलीको तपाईँ र म पनि अङ्ग हौँ। त्यो बढ्नलाई यहाँनिर परमेश्वरको वास भएको हामी पाउँदछौँ। हेर्नुहोस् त, परमेश्वरको वास स्थान हुनलाई उहाँले गर्नुभएको जो मण्डलीमा पनि परमेश्वरको वास स्थान, जहाँनिर पुरानो नियममा इजिकलको पुस्तकमा परमेश्वरको महिमा त्यो सिकाइन त्यो ग्लोरी गएको हामी देख्दछौँ। तर ख्रीष्टले त्यो महिमा ल्याउनु भएको छ मण्डलीमा, उहाँले वास गर्नुभएको छ हाम्रो बिचमा। जुन कुरा हामी यूहन्ना 1 अध्यायको 14 पदमा पनि हामी देख्दछौँ, उहाँ मानिससँग वास गर्नुभएको छ। अनि जुन कुरालाई प्रकाशमा यूहन्नाले अझ प्रष्टसँग प्रकाश 21 अध्यायको 3 पदमा उनी बताउँदछन्, हेर परमेश्वरको वास मानिससँग भएको छ भनेर बताउँछन्। अनि प्रभु येशू ख्रीष्टले पनि यूहन्ना 14 अध्यायको 23 पदमा भन्नुहुन्छ कि जसरी येशूले त्यहाँनिर बताउनुहुन्छ, जसरी मलाई जसले मलाई प्रेम गर्छ त्यसले मेरा वचन पालना गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ। अनि के हुनेछ? र हामी को पिता र पुत्र त्यस कहाँ आउनेछौँ, त्यससँग वास गर्नेछौँ। बुझ्दै हुनुहुन्छ? मण्डलीमा यो ख्रीष्टको शरीरमा कसको उपस्थिति छ? ख्रीष्टको छ, परमेश्वरको उपस्थिति छ। यो एफिसी सहरमा ठुलो मन्दिर छ, मूर्ति छ, आर्तिमसको डाइनाको त्यो ठुलो मन्दिर छ, मूर्ति छ, तर त्यो खाली छ, त्यहाँ केही पनि छैन, त्यो खोक्रो छ। जो मूर्तिका हात छन्, आँखा बनाएको छ, खुट्टा बनाएको छ, न हर्न सक्छ, न बोल्न सक्छ, न कुनै देख्न सक्छ। तर परमेश्वर ख्रीष्ट हामीसँग आउनुभएको छ। यो मण्डलीमा उहाँको जीवित उपस्थिति छ। तपाईँ र मलाई उहाँको भवन बनाउनु भएको छ। परमेश्वरको पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ। हामी पवित्र आत्माको मन्दिर हामीलाई बनाउनु भएको छ। यो सबै कुरा कहिले गर्नुभएको छ? ख्रीष्टले गर्नुभएको छ। ख्रीष्टको उपस्थिति, परमेश्वरको वास आज तपाईँ र मसँग यो मण्डलीमा ख्रीष्टले राख्नु भएको छ प्रियहरू। जुन कुरा प्रेरित पावलले त्यो डाइनाको, त्यो आर्तिमसको मन्दिरभन्दा, त्यो मूर्तिभन्दा हेर तिमीहरूको बिचमा जो सदस्यहरू भेला भएका छौ नि, परमेश्वरको उपस्थिति छ, परमेश्वर तिमीहरूमा वास गर्नुभएको छ भनेर उनी बताउँदैछन् प्रियहरू। तपाईँ र ममा पनि परमेश्वर वास गर्नुहुन्छ, हाम्रो मण्डलीमा परमेश्वर वास गर्नुहुन्छ। हामी उहाँका भवन हौँ, उहाँका पवित्र आत्माका मन्दिर हौँ प्रियहरू। अनि उहाँले हामीलाई एकअर्कालाई निर्माण गर्नुहुन्छ, उहाँले बढाउनुहुन्छ। जसरी एउटा भवन बनाउने एउटा कारिगरले, एउटा मिस्त्रीले ढुङ्गा र इट्टालाई कसरी मिलाएर राख्छ होइन र, बालुवा सिमेन्ट मिक्स गर्छ, एउटा इट्टा त्यसमाथि अर्को इट्टा टक्क मिलाएर राख्छ। त्यसरी नै ख्रीष्टले पनि तपाईँ र मलाई आफ्नो सुसमाचारद्वारा यो चर्चको शरीरमा, चर्चमा, मण्डलीमा वृद्धि हुनलाई मिलाएर राख्नुहुन्छ। कहिलेकाहीँ उहाँले हामीलाई त्यो कष्ट र सतावट र कठिनाइको बाटो भएर पनि ल्याउनुहुन्छ ताकि हामी एकअर्कासँग फिट हुन सक्छौँ। जसरी एउटा मिस्त्री ढुङ्गा मिलेन भने काटछाँट गरेर ठ्याक्क मिलाएर राख्छ नि, त्यसरी हामीलाई उहाँले त्यो मिलाउनलाई, निर्माण गर्नलाई उहाँले राख्नुहुन्छ प्रियहरू, निर्माण गर्नुहुन्छ। तपाईँ र मलाई पनि उहाँमा निर्माण हुनलाई उहाँले बोलाउनुहुन्छ। त्यसकारण त तपाईँ र म परिवारको सदस्य भइसकेपछि एकअर्काको आशिषको कारण बन्छौँ प्रियहरू, ठोक्करको कारण होइन। हामी मिलाप राख्छौँ, हामी प्रेम राख्छौँ, हामी वास्ता गर्छौँ। के तपाईँमा त्यो छ प्रियहरू? के तपाईँ बढ्दै हुनुहुन्छ? के तपाईँ वृद्धि हुँदै हुनुहुन्छ प्रियहरू? जसरी हाम्रो शरीर, बाइबलले बताउँछ मण्डली पनि शरीर हो, ख्रीष्टको शरीर हो, हामी उहाँका अङ्ग हौँ। बताउनुहोस्, यो हातले आफ्नै सेवा गर्दैन, यो हातले कसको सेवा गर्छ? मुखको सेवा गर्छ, खानेकुरामा सेवा गर्छ। यो हात आफ्नो सेवाको लागि छैन, अरूको सेवाको लागि छ। त्यसरी नै तपाईँ र म पनि आफ्नो लागि होइन, आफ्नो स्वार्थको लागि होइन, तर एक अर्काको सेवाको लागि बोलाइएका छौँ। एक अर्कालाई निर्माण गर्नको लागि, एक अर्कालाई धुनको लागि, एक अर्कालाई पवित्रतामा बढाउनको लागि हामी छौँ प्रियहरू। के तपाईँ हुनुहुन्छ? के तपाईँले आफूलाई त्यसरी लिनुहुन्छ? आफूलाई कस्तो महसुस गर्नुहुन्छ प्रियहरू? के तपाईँमा त्यो एकता छ, मिलाप छ, प्रेम छ, दया छ? जसरी ख्रीष्टले तपाईँ र ममा त्यो राख्नु भएको छ भने त्यो हुनुपर्छ प्रियहरू। जुन कुरा प्रेरित पावलले गलातीको मण्डलीलाई उनले बताउँदछन्, उनी गलाती 3 अध्यायको 26 देखि लिएर 29 पदमा यही कुरा बताउँदछन्। उनी याद दिलाउँछन् गलातीमा भएका मण्डलीलाई। प्रेरित पावलले भन्दछन्, उनी कसरी सुरु गर्छन् हेर्नुहोस् त, 26 पद, गलाती 3 अध्यायको 26 पद, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। कसद्वारा? विश्वासद्वारा। तपाईँ र म पनि के हौँ? परमेश्वरका सन्तान, एउटै परिवार भएका छौँ। किनकि तिमीहरूमध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारणा गरेका छौ। अब न त यहुदी, न त ग्रिक, न त कमारा, न त फुक्का, न त स्त्री, न त पुरुष, किनभने ख्रीष्ट येशूमा हामी सबै एउटै हौँ। यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तर अधिकारीहरू हौ। आमेन। यहाँनिर पनि ख्रीष्टमा एउटै हौ, एउटै हौ भनेर बताएको छ। त्यो एकतामा, त्यो मेलापमा, त्यो ख्रीष्टको मण्डलीमा, त्यो ख्रीष्टको शरीरमा निर्माण हुनलाई बोलाइएको छ। हामी त्यो जीवित पत्थर उहाँले बनाउनु भएको छ। प्रियहरू, मैले सुरुमा नै भनेको थिएँ, अन्तिममा मैले सुरुमा नै तपाईँलाई भनेको थिएँ, जसरी मन्दिर बनाउने व्यक्तिहरूले निर्जीव वस्तु ढुङ्गा, माटो, इट्टा, ब्लक प्रयोग गरेर बनाउँछ, तर परमेश्वरले तपाईँ र मलाई जीवित पत्थरहरूको रूपमा उहाँले प्रयोग गर्नुहुन्छ। जुन कुरा हामी पहिलो पत्र 2 अध्यायको 5 पदमा पनि पाउँछौँ कि जीवित पत्थर हौ तिमी भनेर त्यहाँनिर बताएको छ। प्रियहरू, भने तपाईँ र मलाई परमेश्वरले त्यो जीवित पत्थरको रूपमा आफ्नो शरीर निर्माण हुनको लागि बोलाउनु भएको छ। यो साँचो सत्यता हो प्रियहरू। हामी एउटै परिवारमा छौँ, हामी एउटै ख्रीष्टमा छौँ, हामीलाई त्यो परिवारमा ल्याउनु भएको छ, त्यो स्वर्गीय नागरिक बनाउनु भएको छ, ताकि अब हामी एकअर्का मिल्न सकौँ, एकअर्का बढ्न सकौँ, आत्मिकी रूपमा अगाडि बढ्न सकौँ। प्रियहरू, तपाईँ र म यो मण्डलीको भाग हौँ, मण्डलीको अंश हौँ। हामी यो शरीर, यो मण्डलीलाई बढाउन, वृद्धि हुन, एकअर्कालाई बढाउनलाई हामी यहाँनिर परमेश्वरले राख्नु भएको छ। प्रियहरू, मानिसले पहिला विश्वास गर्छ हृदयले, त्यो विश्वासलाई पानीको बप्तिस्माद्वारा पुष्टि गरिदिन्छ अनि मण्डलीमा सहभागी हुन्छ। परमेश्वरले यसरी डिजाइन गर्नुभएको छ उहाँको सन्तानलाई, उहाँका नागरिकलाई, ताकि ती मण्डलीमा वृद्धि होउन्, मण्डलीमा बढुन्। त्यो एकता, त्यो प्रेम संसारमा भएका व्यक्तिहरू, संसारमा बाहिर देख्ने व्यक्तिहरूले हामीले आराधना गरेको देख्दैनन्, हामीले एकै स्वरमा, ठुलो स्वरमा भजन गाएको देख्दैनन्, प्रचार गरेको देख्दैनन्। के देख्छन्? हाम्रो प्रेम, हाम्रो एकता, हाम्रो चर्च सदस्यताप्रतिको समर्पणता देख्छन्। अनि जसद्वारा यिनले विश्वास गरेको परमेश्वर साधारण हुनुहुन्न। त्यसकारण त हामी संसारको जुन र नुन र ज्योति हामी बन्छौँ प्रियहरू, किनकि ख्रीष्टले हामीमा काम गर्नुहुन्छ, हामीलाई अलग बनाउनुहुन्छ, उहाँको महिमाको लागि उहाँले चलाउनुहुन्छ। त्यसकारण प्रियहरू, मण्डली र मन्दिर फरक हो। मन्दिरमा को आउँछ को जान्छ केही वास्ता हुँदैन, कसैलाई कुनै जानकारी हुँदैन। तर चर्च मण्डलीमा त हामी प्रत्येकको व्यक्तिगत जीवन घनिष्ठ सम्बन्ध एकअर्कामा हुन्छ। हामी कसरी जिउँछौँ, कसरी खान्छौँ, कसरी बोल्छौँ, कसरी परिवार हुर्काउँछौँ, कसरी आत्मिक रूपमा बढिराखेका छौँ, कसरी सामाजिक रूपमा, आर्थिक रूपमा, सबै कुरा हाम्रो साझा हुन्छ। हामी एउटै एकअर्कालाई निर्माण गर्नको लागि एकअर्काको भाग बन्छौँ, एकअर्काको बहुमूल्य त्यो अंशको रूपमा काम गर्दछौँ प्रियहरू। त्यो गर्नलाई हामी सबैभन्दा मुख्य कुने ढुङ्गो ख्रीष्टसँग हुनुपर्छ, ख्रीष्टसँग घनिष्ठ सम्बन्ध हुनुपर्छ प्रियहरू। अनुग्रहका साधनहरूलाई हामी प्रयोग गर्छौँ। हामी हरेक हप्ता हामी सङ्गति गर्छौँ, पुस्तकहरू अध्ययन गर्छौँ, घरेलु सङ्गतिहरू गर्छौँ, एउटै कारण, ताकि हामी यो प्रभुलाई जसले हामीलाई एक बनाउनु भएको छ उहाँलाई जान्न सकौँ, उहाँको क्रुसको शक्तिलाई जान्न सकौँ, उहाँको अनुग्रहलाई जान्न सकौँ, उहाँले कसरी मिलापमा ल्याउनु भयो भन्ने कुरा बुझ्न सकौँ र निर्माण हुन सकौँ भनेर हो प्रियहरू। त्यसैले यो आत्मिकी घर, आत्मिकी परिवार, आत्मिकी नागरिकहरू यो ख्रीष्टको मण्डलीबाट टाढा नहुनुहोस्, अलग नहुनुहोस्, चर्च आउन नबिर्सनुहोस्, चर्च आउनुहोस्, मण्डलीमा आउनुहोस्। यदि तपाईँ अलग हुनुभयो भने तपाईँ सेलाउनु हुनेछ, तपाईँ मनतातो हुनुहुनेछ, तपाईँले मुख्य कुने ढुङ्गोलाई पक्रिनु हुने छैन। त्यसरी प्रियहरू, मुख्य कुने ढुङ्गो ख्रीष्टलाई पक्रिनुहोस्, उहाँसँगको सङ्गतिमा सहभागी हुनुहोस् र उहाँको आराधना गर्न, प्रशंसा गर्न, यी अनुग्रहका साधनहरूलाई बहुमूल्य महत्त्वपूर्ण सम्झेर परमेश्वरको प्रशंसा गर्न र उहाँमा निर्माण हुनलाई नियमित रूपमा सङ्गतिमा आउनुहोस्। र जुन आज सङ्गतिमा आउनुभएको छ र तपाईँले ख्रीष्टमा विश्वास गर्नुभएको छैन भने आजै गर्नुहोस्। यो सङ्गतिको मा तपाईँ आराधनामा सहभागी हुनुभयो, आनन्दका भजनहरू गाउनुभयो होला। हामी चाहन्छौँ त्यो स्वर्गमा प्रभुमा पनि तपाईले ती आनन्दका भजन गाउनलाई ख्रीष्टमा आउनुहोस्, विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस्, बप्तिस्मा लिनुहोस् र यो परमेश्वरको परिवारमा सहभागी हुनुहोस्।